हामीले बाइबललाई चाहिँ खर्लप्पै खानुपर्छ अनि हामी स्वर्ग जान्छौँ भन्ने कुरा होइन, तर बाइबलमा भएको प्राथमिक कुरा जो कुराले चाहिँ हामीले छुटाउनु हुँदैन भनेर भनेको छ, त्यो कुरा चाहिँ हामीले चाहिँ जान्नु नै पर्छ। एउटा क्रिस्चियन फ्यामिलीमा तपाईँ जन्मिनु भएको छ भन्दैमा, तपाईँ चर्चमा आउनु भएको छ भन्दैमा तपाईँ परमेश्वरबाटको हुनुहुन्छ भन्ने कुराको कुनै आधार छैन। अनि त्यस पछाडि अनि तिमी स्वर्ग जान्छौ? जान्छु। कसरी? भनेर म चर्च गइरहेको हुन्छु। तर जब एउटा मान्छेले नयाँ जन्म पाएको विषयमा उसलाई थाहा हुँदैन, जब उसको जीवन परिवर्तन छ कि छैन भन्ने कुरा आफैलाई थाहा हुँदैन, त्यो मान्छेलाई परमेश्वरले कसरी चाहिँ स्वीकार गर्नुहुन्छ होला? हामी चाहिँ संसार सुधार्नको निम्ति हामी बसेको होइन, हामी चाहिँ आफैलाई सुधार्नको निम्ति। अनि कतिले चाहिँ बाटो बिराएकाहरूलाई चाहिँ उनीहरूले कसरी प्रभुमा आफूलाई चाहिँ सुधार्न सक्छन्, कसरी उनीहरूलाई सच्याउन सक्छन् भनेर चाहिँ यो सिकाउनको निम्ति हाम्रो सुसमाचार पनि यही प्रकारले प्रचार भइरहेको हुन्छ। हामीले कुनै प्रकारको जागृति लिएर चाहिँ संसारलाई परिवर्तन गर्नु सक्दैनौँ, गर्नु पनि छैन। किन भन्दाखेरि चाहिँ आधारभूत कुरा चाहिँ बाइबलले हामीलाई सिकाएको के छ भन्दाखेरि, we know for this world life in wickedness. हामी जान्दछौँ यो संसार चाहिँ दुष्टतामा परेको छ अनि हामी पनि यो दुष्टताको बन्धनमा नै थियौँ। अनि भिन्नता यतिलाई राख्छ, जब हामी यो परमेश्वरको अधीनतामा, यो परमेश्वरको नियन्त्रणमा हामी आएको हुन्छौँ, तब चाहिँ यो दुष्ट संसारबाट चाहिँ बल्ल हामी उन्मुक्त चाहिँ भएको स्थितिमा चाहिँ हामीले आफूलाई पाउन सक्छौँ। गलातीको किताब 1 अध्यायको 4 पदमा हामीले यो कुरालाई पढ्न सक्छौँ।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
यूहन्ना हुनुहुन्छ। अनि यूहन्ना चाहिँ को हुनुहुन्छ भनेर हामीले हेऱ्यौँ भने प्रभुले 12जना चेलाहरू बोलाउनु भयो। अनि 12जना चेलाहरूलाई, अरू थुप्रै चेलाहरू थिए, तर 12जना चेलाहरूलाई चाहिँ उहाँले प्रेरित हुनको निम्ति बोलाउनु भयो। जसमध्ये अब जब्दीका छोरा याकुब र यूहन्ना अनि थिए, अर्को यूहन्ना पनि थिए, तर जब्दीका छोरा याकुब र यूहन्ना अनि यी यूहन्नाको चाहिँ भाइ रहेको चाहिँ देख्न सक्छौँ। अनि जुन याकुबलाई चाहिँ तरवारले पहिलो शताब्दीमा नै पहिलो चेला जसलाई चाहिँ त्यति बेला वर्तमान समयका मानिसहरूले सताउँदाखेरि उनलाई चाहिँ तरवारले काटेर चाहिँ मारेको थिए। अनि उनीको दाजु यूहन्नाले लेखेको पत्र चाहिँ हामी देख्न सक्छौँ। अनि हामीले बाइबलमा हेऱ्यौँ भने यूहन्नाले लेखेको चाहिँ 5वटा चाहिँ किताबहरू छन्। पहिलो त के छ भन्दाखेरि सुसमाचार यूहन्ना जो हामीले पढ्न पाउँछौँ। अनि त्यस पछाडि यो 3टा यूहन्नाको पत्रीहरू भए, पहिलो यूहन्ना, दोस्रो यूहन्ना अनि तेस्रो यूहन्ना, अनि अर्को भनेको प्रकाशको किताब। यो 5वटा किताब चाहिँ यूहन्नाले लेखेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। अब यो अनि हामीलाई एउटा यस्तो खालको हामी समयमा चाहिँ बसिरहेको छौँ कि जुन समयमा चाहिँ अब हामीलाई कस्तो लाग्छ भन्दाखेरि हामी एकदमै असुरक्षित, हामी असुरक्षित समयमा हामी बसिरहेको छौँ जस्तो हामीलाई चाहिँ धेरैचोटि चाहिँ अनुभव गर्छौँ क्या। अनि कतिचोटि हाम्रो जीवनमा आइपरेको परिस्थितिहरूलाई हामीले हेर्दै गर्दै गर्दाखेरि चाहिँ सायद यो नराम्रो समयमा चाहिँ म मात्र जन्मेको रहेछु, मेरो जीवनमा मात्र चाहिँ खराबी आइपरिरहेको रहेछ भनेर हामीले विचार गर्छौँ। तर जब हामीले इतिहासको प्रत्येक पानालाई पल्टायो भने संसारमा चाहिँ चैनसँग बसेको चाहिँ कुनै मान्छेहरू छैनन्। अनि जब हामीले विशेष गरिकन जसले परमेश्वरलाई पछ्याएको छन् उनीहरूको जीवनलाई पनि हेऱ्यो भने कुनै प्रकारले सहज भएको छैन। अनि हाम्रो जीवनमा समस्या हुनुभन्दा अगाडि नै चाहिँ अर्को समस्या निम्त्याउने एउटा कारण चाहिँ के हुँदछ भन्दाखेरि चाहिँ हामी मात्र यो दुःखले भरेको संसारमा छौँ जस्तो चाहिँ हामीले विचार गरिरहेको हुन्छौँ। तर जसले हाम्रो निम्ति एउटा नमुनाको जीवन छोडिदिनु भएको छ, जसले हाम्रो निम्ति अर्ती र उपदेशको अनि जीवनको स्वर्णिम पथहरू देखाइदिनु भएको छ, अनि उहाँहरूको समयकालहरूलाई हेऱ्यो भने पनि उहाँहरू पनि कष्टको बिचबाट भएर उहाँहरूले आफ्नो जीवनलाई व्यतीत गर्नुभएको देख्न सक्छौँ। जसमध्ये यूहन्ना पनि एक हुन्। हामीलाई थाहा छ प्रारम्भिक मण्डलीमा सतावटबाट भएर सारा मण्डली जानु परेको थियो, सारा विश्वासीहरू चाहिँ जानु परेको थियो। अनि त्यति समय त्यो बेलामा चाहिँ 11 अब यहूदा इस्करियोती त उनी आफ्नै कारणले गर्दाखेरि उनी झुन्डेर उनी मरे भनेर प्रेरित किताबले स्पष्ट पारेको छ। त्यसबाहेक अरू जति प्रभुका चेलाहरू छन्, कतिलाई क्रुसमा झुन्डाएर, कतिलाई चाहिँ खुट्टामा चाहिँ बाँधेर, डोरीले बाँधेर घोडाले चाहिँ लछार्दै लछार्दै उनीहरूलाई गरेको, कतिको चाहिँ जिउँदै छाला काटेर, कतिलाई चाहिँ माथि मन्दिरको टाकुराबाट चाहिँ ढकेलेर लडाएर कुटेर, यस प्रकारले मण्डलीमा जो प्राचीनहरू थिए उहाँहरू यस प्रकारले सताएको चाहिँ इतिहासले अझैसम्म पनि बयान दिँदछ।
अनि यूहन्ना पनि जो चाहिँ सतावटहरूको बिचबाट गए, तर प्रभुको दया चाहिँ उनीमाथि रह्यो। सतावटको बिचमा पनि उसलाई बाँच्नको निम्ति रहेछ, प्रभुले उसलाई त्यो जीवन दिनुभयो। अनि जसले गर्दाखेरि चाहिँ त्यो कष्टको बिचबाट भइकन पनि उसले त्यो जीवन जिए। अनि उनीहरूले चाहिँ अनि अब प्रभुमा जिउनको निम्ति एउटा मार्ग निर्देशन दिएको कुरा चाहिँ देख्न सक्छौँ। अनि उनको पत्रीमा हामीले हेऱ्यौँ भने चाहिँ प्रायः जस्तो चाहिँ उनले प्रेमको विषयमा चाहिँ कुरा गरेको देख्न सक्छौँ। अनि अर्को कुरा चाहिँ उनले लेखेको जो पत्री लेखेको छन् त्यो समयमा चाहिँ प्रायः जस्तो चाहिँ झुटो शिक्षाले मण्डलीमा एकदमै ग्रसित भइरहेको थियो। झुटो शिक्षाले चाहिँ मण्डलीलाई चाहिँ दुःख दिइरहेको थियो सुरुको मण्डलीलाई। अनि त्यति बेला सचेत गराउनको निम्ति अनि सतर्क गराउनको निम्ति उनले लेखेको चाहिँ यो पत्रीहरू हामी देख्न सक्दछौँ। अनि इतिहासको एउटा भनाइअनुसार एउटा सुन्दर भनाइ के छ भन्दाखेरि चाहिँ जो कुरा चाहिँ उनले मण्डलीमा अन्तिम समयसम्म पनि त्यो समयमा चाहिँ चाहे, जस कारणले गर्दाखेरि उनको पत्रीमा हामीले हेऱ्यौँ भने धेरैचोटि प्रेम भन्ने शब्द दोहोरिएको हामी देख्न सक्दछौँ। अनि उनी अन्तिम समयसम्म चाहिँ एफेससमा रहेर सेवा गरेको भनेर इतिहासले भन्दछ। अनि उनी जब चाहिँ उनी हिँड्न नसक्ने खालको स्थितिमा भए, धेरै उमेर पुगिसके पछाडि भनिन्छ मानिसहरूले चाहिँ उनलाई चाहिँ चारपट्टिबाट चाहिँ बोकेर चाहिँ एउटा डोली जस्तै त्यस्तोमा चाहिँ बोकेर चाहिँ मण्डली मण्डलीमा लैजान्थे। अनि यूहन्नाको चाहिँ सबैभन्दा छोटो सन्देश हुन्थ्यो, के हो त्यो भन्दाखेरि मण्डलीको छेउमा पुगेर चाहिँ सबैसँग चाहिँ उसले चाहिँ हाँसेर चाहिँ मेरा नानीहरू तिमीहरूले एकअर्कालाई प्रेम गर भनेर एउटा मण्डलीमा गयो एफेससमा। त्यहाँबाट फेरि स्मर्णामा चाहिँ उसलाई त्यत्तिकै बोकेर लैजान्थ्यो अरे। अनि फेरि उसले चाहिँ त्यत्तिकै चाहिँ हाँसेर सबै विश्वासीलाई चाहिँ हात निकालेर चाहिँ उसले चाहिँ हाँस्दै हँसिलो मुहारले भन्थ्यो अरे, मेरो सानो नानीहरू तिमीहरूले एकअर्कालाई प्रेम गर। यो चाहिँ यूहन्नाले मण्डलीमा चाहिँ चाहेको अन्तिम समयसम्ममा पनि कष्टहरूको बिचबाट भएर जाँदै गर्दाखेरि पनि हाम्रो प्रेम चाहिँ कष्टको आगोले नदबाओस्, हाम्रो जीवनमा भइरहेको परिस्थितिले गर्दाखेरि पनि परमेश्वरप्रतिको प्रेमलाई चाहिँ नदबाओस् भन्ने चाहिँ उनको चाहिँ त्यो चाहना थियो। तर अब अहिले हामीले पढेको कुरा चाहिँ हामीले जो हेर्छौँ यो चाहिँ प्रेमको विषयमा छैन, र यो चाहिँ के छ भन्दाखेरि चाहिँ यो एउटा आधारभूत कुरा जो चाहिँ हाम्रो विश्वासीलाई चाहिँ थाहा हुनुपर्ने कुरा छ, यो विषयमा चाहिँ बताएको हेर्न सक्छौँ। पहिलो यूहन्ना 5:19 म पढ्दैछु फेरि। अनि हामी जान्दछौँ हामी परमेश्वरबाटका हौँ र सारा संसार त्यस दुष्टको वशमा परेको छ। यहाँ हामीले पहिलो शब्द हेऱ्यौँ भने यहाँ यूहन्नाले के भन्दैछन् भन्दाखेरि हामी जान्दछौँ, we know भनेर यूहन्नाले भन्दैछन्। अनि हामी विश्वासीले हाम्रो विषयमा जान्नुपर्ने कुरा चाहिँ अन्धाधुन्धामा हामीले जीवन जिएर कहिले पनि हुँदैन। संसारमा जब हामी प्रभुलाई नपाउँदाखेरि हामीले जीवन जिउँथ्यौँ, त्यति बेला चाहिँ अन्धाधुन्धामा हचुवाको भरमा नै जीवन जिउने हो। भोलि के हुन्छ मरिसके पछाडि थाहा छैन, हो? अनि तिमीले त अहिले यस्तो नराम्रो काम गरिरहेको छ, तिमीलाई के हुन्छ थाहा छैन, जे गर्दा नि थाहा छैन, थाहा छैन। तर विश्वासी मात्र चाहिँ यो संसारमा यस्तो खालको चाहिँ प्राणी हो जसले चाहिँ के भन्न सक्छ भन्दाखेरि चाहिँ मलाई थाहा छ म को हुँ, मलाई थाहा छ साँचो परमेश्वर को हुनुहुन्छ, मलाई थाहा छ मृत्युपछि के हुन्छ, मलाई थाहा छ मैले पाइरहेको यो संसारमा मैले जिउँदाखेरि पाइरहेको दुःख र कष्टको बिचमा पनि परमेश्वरले मेरो लागि चाहिँ के प्रतिफल राखिदिनु भएको छ मलाई थाहा छ भनेर। अनि धेरैचोटि चाहिँ कतिचोटि मिसडिफाइन गर्दाखेरि चाहिँ क्रिस्चियनिटीलाई चाहिँ ब्लाइन्ड फेथसँग चाहिँ तुलना गर्छ। अन्धविश्वास, मलाई थाहा छ, थाहा होस् नहोस् मैले विश्वास गर्नुपर्छ, त्यस्तो छैन। हेर्नुहोस्, जुन विश्वासको विषयमा तपाईँ आफै चाहिँ अज्ञात हुनुहुन्छ, त्यो विश्वासले तपाईँलाई परमेश्वरको अगाडि कहिले पनि चाहिँ तपाईँलाई चाहिँ नि स्वीकारयोग्य ठहराउँदैन। र तपाईँलाई पक्का गरी जान्नुपर्छ तपाईँले कोमाथि विश्वास गर्नुभएको छ, तपाईँले पक्का गरी जान्नुपर्ने हुन्छ तपाईँले उद्धार पाउनुभएको छ भन्ने कुरा पक्का गरी जान्नुपर्ने हुन्छ, तपाईँ परमेश्वरको छोरा अनि परमेश्वरको छोरी हो भन्ने कुरा पक्का गरी हामीलाई चाहिँ जान्नुपर्ने हुँदछ। त्यो भएको कारणले गर्दाखेरि हामी विश्वासी त्यस्तो हौँ जो चाहिँ एउटा चाहिँ हामी चाहिँ जान्ने मान्छे। जान्ने भन्नाले हामीलाई सबै कुराहरू, हामीलाई क्वान्टम फिजिक्सहरू हामीलाई चाहिँदैन, हामीलाई त्यो कुराहरू जान्ने विषयमा हामीले होइन ठुल्ठुलो नजानेको रहस्यहरू हामीले सल्भ गर्नुपर्छ भन्ने कुरा होइन, तर प्राथमिक कुराहरू र एकदमै महत्त्वपूर्ण कुराहरू जो कुरा चाहिँ हामीलाई चाहिँ जान्नु नै पर्ने हुन्छ। नत्र चाहिँ के हुन्छ भन्दाखेरि हामीले सानोमा सुनेको कथा जस्तै हात्ती भएको ठाउँमा दृष्टिविहीन मान्छेहरू जाँदाखेरि चाहिँ एउटाले खुट्टा समाउँदाखेरि यो त खम्बा जस्तै छ, हात्ती खम्बा जस्तो रहेछ भन्छ। एउटाले पुच्छर समाउँछ, होइन होइन हात्ती त डोरी जस्तो हुँदो रहेछ भनेर भन्छ। अर्कोले कान समाउँछ, होइन तिमीहरू दुवैले जानेन, यो त नाङ्लो जस्तो हुन्छ भनेको जस्तै। अनि हाम्रो विश्वासी जीवन पनि यस्तै खालको हुँदछ। अनि यो खालको अवस्थामा चाहिँ परमेश्वरले पनि हामी रहेको कुरा चाहिँ चाहनु हुँदैन। पत्रुसले पनि एक ठाउँमा के भनेको छ भन्दाखेरि तिमीहरूले पक्का गरिकन तिमीहरूले आफ्नो बोलावटलाई तिमीहरूले चाहिँ जान भनेर चाहिँ यस प्रकारले भनेको देख्न सक्छौँ। दोस्रो पत्रुस 1 अध्यायमा दोस्रो पत्रुस 1 अध्यायको 10 पद।
यसकारण भाइहरू हो, आफ्नो बोलावट र चुनाव पक्का गर्नलाई गम्भीर प्रयास गर, किनकि तिमीहरूले यी कुराहरू गर्यौ भने तिमीहरूले कहिल्यै ठेस पाउँदैनौ।
Make sure of your election भनेर चाहिँ भनेको छ। पक्का गरी चाहिँ तिमीहरूले चाहिँ आफ्नो बोलावटलाई साँच्चीकै प्रभुले मलाई बोलाउन नै भएको हो भन्ने कुरालाई जान्नको निम्ति तिमीहरूले चाहिँ प्रयत्न गर। यो विषयमा चाहिँ हामी चाहिँ पक्का हुनुपर्छ। मैले भन्नु खोजेको चाहिँ हामीले बाइबललाई चाहिँ खर्लप्पै खानुपर्छ अनि हामी स्वर्ग जान्छौँ भन्ने कुरा होइन, तर बाइबलमा भएको प्राथमिक कुरा जो कुराले चाहिँ हामीले छुटाउनु हुँदैन भनेर भनेको छ, त्यो कुरा चाहिँ हामीले चाहिँ जान्नु नै पर्छ भन्ने कुरा। नत्र चाहिँ के हुन्छ भन्दाखेरि जब हामीले हाम्रो विषयमा नै हामी कस्तो छौँ भन्ने कुरा जान्दैनौँ नि, यो समुदाय यस्तो हुन्छ कि नामले चाहिँ उद्धार पाएको समुदाय भन्ने हुन्छ, तर पक्का गरिकन सोध्यो भने हामीले धेरैचोटि यो खालको अनुभव गरेको छ, जसले पहिले ग्रहण गरेको भन्छ तिमीले नयाँ जन्म पायो, मलाई थाहा छैन। अनि त्यस पछाडि अनि तिमी स्वर्ग जान्छौ, जान्छु, कसरी भनेर म चर्च गइरहेको हुन्छु। तर जब एउटा मान्छेले नयाँ जन्म पाएको विषयमा उसलाई थाहा हुँदैन, जब उसको जीवन परिवर्तन छ कि छैन भन्ने कुरा आफैलाई थाहा हुँदैन, त्यो मान्छेलाई परमेश्वरले कसरी चाहिँ स्वीकार गर्नुहुन्छ होला है? अनि यो कुराहरूलाई चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। अनि अब हामीले पढेको खण्डमा चाहिँ के जान्दैछ भन्ने खालको कुरा गर्दाखेरि चाहिँ संसारको गहिरो गहिरो कुराहरू जानेको छ भनेर भन्दैन, तर उनले के भन्छन् भन्दाखेरि अनि हामी यो जान्दछौँ, हामी परमेश्वरबाटको हौँ र सारा संसार त्यस दुष्टको वशमा परेको छ। तर पहिलो कुरा चाहिँ हामी यो दोस्रो खण्डलाई हेर्छौँ। अनि हामी जान्दछौँ सारा संसार यस दुष्टको वशमा परेको छ। यो संसारमा हामीले हेऱ्यौँ भने संसारलाई सुधार्नको निम्ति, संसारमा चाहिँ राम्रो कुरा होस् भन्नको निम्ति कति अथक परिश्रम चाहिँ छ नि युग युगदेखि भइरहेको कुराहरू देख्न सक्छौँ। तर पनि यो संसारको स्थिति चाहिँ कहिले सुध्रेको पनि छैन, अनि कहिले सुध्रिँदा पनि सुध्रिँदैन। हामीले यो कुराको विषयमा चाहिँ पक्का हुनुपर्छ। हामी चाहिँ संसार सुधार्नको निम्ति हामी बसेको होइन, हामी चाहिँ आफैलाई सुधार्नको निम्ति। अनि कतिले चाहिँ बाटो बिराएकोहरूलाई चाहिँ उनीहरूले कसरी प्रभुमा आफूलाई चाहिँ सुधार्न सक्छन्, कसरी उनीहरूलाई सच्याउन सक्छन् भनेर चाहिँ यो सिकाउनको निम्ति हाम्रो सुसमाचार पनि यही प्रकारले प्रचार भइरहेको हुन्छ। हामीले कुनै प्रकारको जागृति लिएर चाहिँ संसारलाई परिवर्तन गर्नु सक्दैनौँ, गर्नु पनि छैन। किन भन्दाखेरि चाहिँ आधारभूत कुरा चाहिँ बाइबलले हामीलाई सिकाएको के छ भन्दाखेरि we know for this world life in wickedness. हामी जान्दछौँ यो संसार चाहिँ दुष्टतामा परेको छ, या त यो संसार चाहिँ दुष्टको वशमा परेको छ भनेर बताएको देख्न सक्छौँ। जब प्रभुले पनि अन्तिमचोटि जब उहाँले चेलाहरूसँग हुँदाखेरि चाहिँ उहाँले महापुजारीको प्रार्थना गर्नुहुँदाखेरि त्यति बेला हामी विश्वासीको सम्बन्धमा पनि यस प्रकारले भन्नुभएको देख्न सक्छौँ। यहाँ यूहन्ना 17 अध्यायको 17 अध्यायमा आउँदा 17 अध्यायको 15 पद,
उनीहरूलाई यस संसारबाट लैजानुहोस् भनी म प्रार्थना गर्दिनँ, तर उनीहरूलाई दुष्टबाट रक्षा गर्नुहोस् भनी।
यहाँ पनि प्रभुले यस प्रकारले बताउनु भएको कुराहरू चाहिँ देख्न सक्छ। अब यी कुराहरू हेर्दै गर्दाखेरि हामीले यी कुराहरूलाई बुझ्दै गर्दै गर्दाखेरि चाहिँ छ नि हामीले जान्नुपर्ने के छ भन्दाखेरि यो संसार अनि जो परमेश्वरले बचाउनु भएको जनहरूको बिचमा चाहिँ ठुलो एउटा भिन्नता छ। अनि भिन्नता चाहिँ हामी आफैले पनि कायम राख्नुपर्छ भन्ने कुराहरू गरेको चाहिँ हामीले चाहिँ थाहा पाउँछौँ। हो, हामी आफैले नै हामीले भिन्नता चाहिँ कायम राख्नुपर्छ। तर दुःखको कुरा चाहिँ यस्तो भइरहेको छ कि हामीले हेर्दै गयो भने धेरैवटा मण्डलीहरूलाई हेर्दै गर्दाखेरि अनि हामीले कतिचोटि हाम्रो जीवनलाई पनि जाँच्नुपर्छ। संसार र मण्डलीको बिचमा संसारको संस्थाहरू र संसारका धार्मिक संस्थाहरू अनि परमेश्वरले स्थापना गर्नुभएको जो यो उहाँको यो आत्मिक संस्था छ, यो मण्डली छ, हो, यस बिचमा र कतिचोटि चाहिँ संसारको संस्थाहरूको बिचमा चाहिँ भिन्नता चाहिँ पाइरहेको हुँदैन। के छ भन्दाखेरि चाहिँ खालि मतै जित्नु मात्र खालको प्रयास भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ सबैको अथक परिश्रम चाहिँ के भइरहेको छ भन्दाखेरि संसारसँग चाहिँ कसरी चाहिँ एकनाश हुने भन्ने खालको। तर जब कि परमेश्वरले हामीलाई यो संसारबाट चाहिँ अलग हुनको निम्ति बोलाउनु भएको छ। अस्ति नै मेमा कालिम्पोङमा चाहिँ बेमा जति बेला चाहिँ त्यहाँ अरुण दाईको बेमा म गएको थिएँ, त्यति बेला कालिम्पोङ एल्सदाईको अलिकति माथि चाहिँ एउटा चर्च छ क्या। अनि त्यो चर्चमा चाहिँ पहिले पहिले जाँदाखेरि पनि चाहिँ यसो खाली समयमा चाहिँ यसो घुम्न जाँदाखेरि चाहिँ हेर्थेँ, अनौठो खालको देख्थेँ। त्यहाँको चित्रहरू हेर्दाखेरि त्यो चर्चको वरिपरि त्यसको भित्तातिर चाहिँ बनाएको चित्रहरू हेर्दाखेरि येशूसँगको 12जना चेलाहरू यसो हेर्दाखेरि कान पनि लामो लामो लत्री गएको, आँखा पनि हेर्छु चिम्से हेर्छु, सबैको कपाल पनि चिन्डे भएको खालको देख्छु। नि यसो हेर्दाखेरि त यो त गुम्बा हो कि चर्च हो भन्ने खालको जस्तो मलाई लाग्थ्यो क्या। अनि कतिचोटि त्यो खालको प्रश्न भइरहेको थियो। अनि अस्तिको चोटि जाँदाखेरि चाहिँ मलाई के मन लाग्यो भन्दाखेरि चाहिँ यो चर्च चाहिँ किन चाहिँ यस्तो रहेछ हौ भन्ने खालको कुरा गर्दै गर्दाखेरि एकजना भाइ थियो मसँग, अनि त्यो भाइसँग एकछिन हामी माथि जाउँ हौ घुम्नु भनेर, अनि त्यो चर्चमा चाहिँ ठ्याक्क त्यति बेला उनीहरूको चाहिँ उपासनाको सेवा हुँदै रहेछ त्यति बेला। अनि त्यहाँ गयौँ। अनि यसो हेर्दै गर्दाखेरि चाहिँ जो एउटा गुम्बा छ त्यो र चर्चको स्ट्रक्चरमा चाहिँ कुनै प्रकारको भिन्नता पनि थिएन। अनि त्यहाँ हेर्दै गर्दाखेरि चाहिँ अनि पछि चाहिँ मैले चाहिँ बुझेँ आखिरमा किन त्यो कुरा रहेछ भनेर। त्यो चर्चको विषयमा चाहिँ यसो मैले अलिकति रिसर्च गर्दाखेरि मेरी मदर अफ गड भन्ने चाहिँ त्यो चर्चको नाम हो। अनि उनीहरूले त्यो कालिम्पोङमा भएका विश्व त्यहाँ भएका मानिसहरूको लागि चाहिँ वास्तवमा उनीहरूले चाहिँ खोलेको रहेछ। अनि त्यहाँ भएका मान्छेहरू चाहिँ प्रायः जस्तो चाहिँ उनीहरू चाहिँ मङ्गोल ट्राइब पनि भएको कारणले गर्दाखेरि प्रायः जस्तो बुद्धिज्मलाई चाहिँ अप्नाउने भएको कारणले गर्दाखेरि उनीहरूले सबै प्रकारको कल्चर, ट्रेडिसनहरू, गीत गाउने लयदेखि लिएर अनि चर्चमा भएको चाहिँ जति पनि नक्साहरू कोरेको छ, यो कुरालाई चाहिँ यसो हेर्दाखेरि चाहिँ बुद्धिज्म टाइपको झल्काउने, तर जब भित्र आउँछ मान्छेले चाहिँ परमेश्वरको सेवा गरोस् भन्ने खालको चाहिँ उनीहरूले त्यो कुरा गरेको रहेछ। अनि त्यो चर्च चाहिँ यस्तो अस्कल्टमा परेको छ, यद्यपि सुरुवाती एउटा रोमन क्याथोलिक टाइपमा गरेको भए तापनि चाहिँ नेटमा गएर हेर्दाखेरि चाहिँ छ नि क्याथोलिकहरूले पनि हामी चाहिँ यो कुन चाहिँ चर्च हो, हामी यो चर्चलाई चाहिँ स्वीकार गर्दैनौँ, हामी चाहिँ मान्दैनौँ भनेर चाहिँ उनीहरूले चाहिँ इन्टरनेसनली चाहिँ त्यसरी चाहिँ डिक्लेयर गरेको रहेछ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जब यो संसारको स्थिति कस्तो छ भन्ने कुरा बुझ्दैनौँ भने नि हाम्रो स्थिति कस्तो हुनुपर्छ भन्ने कुराको सम्बन्धमा हामी अज्ञात हुन्छौँ। अनि म संसार जस्तो हुनुमा पनि के मैले फरक या त कुनै महत्त्वपूर्ण कुरा नै पाउँदैन, के हुन्छ र म संसार जस्तै हुँदाखेरि, के हुन्छ र मैले चाहिँ संसार जस्तै खाँदाखेरि, के हुन्छ र मैले चाहिँ संसारले जस्तो लगाउँदाखेरि, के हुन्छ र संसार गएको ठाउँमा जसो चाहिँ म चाहिँ जाँदै गर्दाखेरि भन्ने खालको यस्तो खालको प्रश्नहरू आउँछ। त्यसले गर्दाखेरि हामीले सर्वप्रथम आफूलाई जोगाउनुपर्छ अनि हामीले मण्डलीलाई पनि जोगाउनुपर्छ कि संसार चाहिँ मण्डलीमा चाहिँ भित्रिनु हुँदैन, तर हामीभित्र भएको संसार पनि चाहिँ मण्डलीमा आउँदाखेरि चाहिँ बाहिरिनु पर्ने हुँदछ। किनकि संसारलाई त छोडेर आएको छौँ र संसार चाहिँ हृदयभित्र चाहिँ हामीलाई चाहिँ बोकेर आइरहेको हुन्छ। किन भन्दाखेरि यो संसार चाहिँ देखि किन चाहिँ हामी अलग हुनुपर्छ भनेर कुरा गर्दाखेरि हामीले पढेको छौँ, यूहन्नाले पक्का गरिरहेको छ, हामी जान्दछौँ यो संसार चाहिँ दुष्टको वशमा परेको छ। किन हामी भिन्न हुने भन्दाखेरि यूहन्नाले भनिरहेको छ यो संसार चाहिँ दुष्टको वशमा परेको छ। त्यो भएर यो संसारमा जतिसुकै अभ्यास किन नहोस्, राम्रै प्रकारको राजनीतिक कार्यक्रमहरू किन नहोस्, हो आर्थिक रूपमा चाहिँ यो संसार चाहिँ विकसित हुँदै किन नजाओस्, भौतिक रूपमा विकसित हुँदै किन नजाओस्, तर यसको पूर्वाधार नै दुष्टतामा चाहिँ खडा भएको कारणले गर्दाखेरि यो संसार चाहिँ कहिले सचिनेवाला छैन। यो एउटा चाहिँ यथार्थ हो। यो कुराले चाहिँ के हामीलाई चाहिँ दुखित तुल्याउँछ? हामी दुखित हुनु हुँदैन हो। दुखित हुँदैछ भने चाहिँ हामीले चाहिँ याद गर्नुपर्छ, समस्या चाहिँ छ नि परमेश्वरको वचनमा होइन, तपाईँ र ममा चाहिँ कुनै प्रकारको समस्या हुनसक्छ, जस कारणले गर्दाखेरि यो वचनलाई स्वीकार गर्नको निम्ति हामीलाई चाहिँ कठिन भइरहेको हुँदछ। यो कुरालाई हामीले गहिरो प्रकारले चाहिँ बुझ्नुपर्ने हुँदछ। अनि एकजना प्रभुको सेवकले चाहिँ यो वचनको विषयमा यस्तो प्रकारले भन्नुभयो कि रोबर्ट मरे भन्ने विषयमा चाहिँ we must never rest until we can say this भनेर भन्नुभयो। भन्नु खोजेको के भन्दाखेरि जबसम्म यो वचनमा चाहिँ भनेको छ हामी जान्दछौँ यो संसार दुष्टको वशमा छ नि हामी परमेश्वरबाट कहौँ भन्ने कुरा हामीले यथार्थपूर्वक चाहिँ हामीले पक्का गरी भन्न सक्दैनौँ। हामी चैनसँग बस्नु हुँदैन, किनकि केही न केही समस्या छ भन्ने कुरा चाहिँ हामीले जान्नुपर्दछ भन्ने खालको कुराहरू गरेको छन् हो। अब हामीले हेर्दै गऱ्यो भने चाहिँ यो संसार वास्तवमा परमेश्वरले चाहिँ बनाउनु भएको मानव जातिको लागि बनाउनु भएको संसार थियो। अनि यो संसार जो दुष्टको वशमा चाहिँ परेको छ, यो सुरुदेखि चाहिँ दुष्टको हातमा थिएन, तर परमेश्वरले मानव जातिलाई यो पृथ्वीमाथि शासन गर्नको निम्ति, यो पृथ्वीमाथि चाहिँ राज्य गर्नको निम्ति परमेश्वरले मानिसलाई स्थापित गर्नुभएको थियो। अनि पृथ्वीको सारा कार्यभार अनि सारा अधिकार र जिम्मेवार सबै कुरा चाहिँ मानिस जातिको हातमा, हाम्रो आदि माता अनि पिताको हातमा सुम्पिदिनु भएको थियो। तर जब उनीहरूले शैतानको कुरा सुने, उनीहरूले चाहिँ शैतानले भनेको कुरालाई चाहिँ जब चाहिँ उनीहरूले आफ्नो जीवनमा अप्नाए नि, त्यस पछाडि चाहिँ उनीहरू परमेश्वरदेखि चाहिँ टाढिनु पर्यो। अनि त्यहाँदेखि चाहिँ यो संसारको सबै प्रकारको सिस्टमहरू अनि यो संसार नै चाहिँ दुष्टको वशमा परेको कुराहरू चाहिँ हामी चाहिँ देख्न चाहिँ सक्दछौँ। त्यो भएको कारणले गर्दाखेरि हामी देख्न सक्छौँ कि यो संसारमा चाहिँ जतिसुकै अथक कोसिस र प्रयास यो संसारलाई सच्याउने भएको भए तापनि चाहिँ यो संसार चाहिँ दुष्टताको वशमा छ। हामीले जो जति पढ्दैछौँ, हामीले हेऱ्यो भने एउटा एजुकेसन सिस्टममा हेरौँ न, यस्तो खालको भइसकेको छ कि एउटा एजुकेसन सिस्टमले चाहिँ छ नि हामीलाई असल कुरा मात्र होइन, तर जे कुरा चाहिँ परमेश्वरको विपरीतको कुराहरू छन् ती कुराहरूको सम्बन्धमा सिकाइरहेको छ। जे कुरा चाहिँ परमेश्वरले जस प्रकारले आकाश र पृथ्वीलाई सृष्टि गर्नुभयो, परमेश्वरको अस्तित्वको विषयमा जो कुरा परमेश्वरले भन्नुहुँदछ, र यी कुराहरूलाई हटाउनको निम्ति चाहिँ संसारको ज्ञानले एउटा एजुकेसन सिस्टमले पनि त्यो प्रकारले सिकाइरहेको छ। मेडिकल सिस्टम हेऱ्यो भने हामीले देख्न सक्छौँ हो, जुन सिस्टमले चाहिँ वास्तवमा मान्छेको जीवनमा केही सुधार ल्याउनको निम्ति, सहज ल्याउनको निम्ति चाहिँ सुरु भएको सिस्टम हो। तर यो सिस्टमले चाहिँ यस्तो भएको चाहिँ देख्न सक्छौँ कि अहिले हामी साह्रै सोझो छौँ, हामीलाई कति यो संसारको विषयमा थाहा छैन। छोरा मान्छेहरू छोरी भइरहेको छ, छोरी मान्छेहरू चाहिँ छोरा भइरहेको छ। यो संसारको चाहिँ स्वास्थ्यले चाहिँ यस्तो खालको कुरा चाहिँ मान्छेको जीवनमा गहिरो प्रकारले गरिरहेको छ। जुन जीवन परमेश्वरले मानिसको भित्र हालिदिनुहुन्छ, कुनै स्त्रीभित्र हालिदिनुहुन्छ, अबोर्सनको नाममा चाहिँ एउटा चाहिँ हेल्थ क्याम्प, एउटा चाहिँ छ नि एउटा हेल्थको नाममा चाहिँ, एउटा स्वास्थ्यको नाममा चाहिँ जीवनलाई चाहिँ नष्ट गर्ने कामहरू भइरहेको छ। यो खालको कुराहरू हामीले देख्न चाहिँ सक्दछौँ हो। अनि जब हामी चाहिँ एउटा बौद्धिक संसारमा चाहिँ विकसित हुँदै यो समयसम्म आइपुगेको कुरा देख्न सक्छौँ। थाहा नभएको कुरा मान्छेलाई केही पनि छैन यो समयसम्म आइपुग्दाखेरि, जुन कुरा आजभन्दा 200 वर्ष अगाडि हाम्रो बाउबाजेलाई थाहा थिएन, तर यो बुद्धिले चाहिँ कहिले यो परमेश्वरलाई चाहिँ आफ्नो बुद्धिमा चाहिँ अटाउनु पनि नसकेको अवस्थामा छ। तर यो बुद्धिले चाहिँ मान्छेलाई झन् साह्रो भ्रष्ट भ्रष्ट बनाइरहेको छ, अनैतिक कानुनहरू खडा भइरहेको छ, हरेक प्रकारको समस्याहरू चाहिँ भइरहेको छ। किन भन्दाखेरि संसारको कुरा त संसारले त के भन्छ भन्दाखेरि हामी एउटा वे अफ इभोल्युसनमा छौँ, हामी चाहिँ एउटा चाहिँ विकास क्रममा चाहिँ छौँ हामी संसारमा भन्छौँ, तर विकास क्रममा होइन, तर संसार चाहिँ विनाश हुने क्रममा चाहिँ ओह्रालो लागिरहेको स्थितिमा चाहिँ भइरहेको छ। किन भन्दाखेरि बाइबलले भनेको छ, अनि हामीले नि भन्न सक्नुपर्छ, किनकि हामी जान्दछौँ यो संसार सुध्रिनेवाला छैन, किनकि यो संसार चाहिँ दुष्टको वशमा छ। जतिसुकै सुधारको कार्यक्रमहरू किन नहोस्, तर यो संसार चाहिँ दुष्टको वशमा छ, कहीँ सुध्रिनेवाला छैन। अनि यो संसारमा चाहिँ छ नि यहाँ प्रभुको जनहरूले यो संसारलाई त बस्नको लागि लायकको ठाउँ पनि पाएनन् भनेर भनेको छ। यहाँ हिब्रू किताब 11 अध्यायमा हो त, हिब्रू 11:38 पद।
संसार उनीहरूको योग्य थिएन। उनीहरू मरुभूमि, पहाड अनि पृथ्वीका गुफा र ओह्रालोहरूतिर घुमिहिँडे।
यहाँ माथिल्लो खण्डलाई मात्र हेर्दाखेरि के हुने रहेछ भन्दाखेरि the world was not worthy of them भनेर, यो संसार चाहिँ उनीहरूको लागि योग्यको थिएन, बस्नको लागि लायकको थिएन भनेर यो कुराहरू गरेको देख्न सक्छौँ। अब यसो भन्दैमा भने पछाडि के त अब यो संसारको कहिले सुधारै हुँदैन, यो संसार चाहिँ कहिले बनिने क्रममा छैन तर बिग्रिने क्रममा छ भने यो संसारलाई चाहिँ के, अब यो संसारलाई हामी विश्वासीले चाहिँ कस्तो प्रकारले चाहिँ याद गर्छौँ या त कस्तो प्रकारले हेर्छौँ भन्ने कुराको दृष्टिकोण, दुवै प्रकारको दृष्टिकोण चाहिँ हामीले याद गर्नुपर्छ। एउटा कुरा चाहिँ छ नि यो संसारलाई चाहिँ मैले सच्याउन सक्छु भन्ने खालको यो कुरालाई दिमागबाट हटाइदिँदा पनि हुन्छ। अनि अर्को कुरा चाहिँ फेरि के भन्दाखेरि भने पछाडि चाहिँ यो संसारलाई चाहिँ यत्तिकै छोडिदिँदा हुने रहेछ भन्ने कुरा होइन, तर यो संसारलाई चाहिँ छ नि सुन्दर बनाउने भने चाहिँ हामी आफै आफ जब हामीले सुन्दर जीवन जब परमेश्वर भइकन हामीले जिउने कोसिस गर्छौँ त्यति बेला चाहिँ यो संसारको सुन्दरता चाहिँ त्यतिमै चाहिँ देखा पर्ने हामी चाहिँ पाउँछौँ। अब अर्को कुरा चाहिँ यहाँ अब के भन्छन् भन्दाखेरि चाहिँ यहाँ यूहन्नाले, अनि हामी जान्दछौँ हामी परमेश्वरबाटको हौँ। यूहन्नाले त जाने, एउटा सुरुमा उनले के जाने भन्दाखेरि हामीले हेऱ्यौँ भन्दाखेरि यो संसार चाहिँ दुष्टको वशमा छ भन्ने कुराहरू, अनि हामीलाई पनि थाहा हुनुपर्छ यो संसार चाहिँ दुष्टको वशमा छ। अनि अर्को कुरा चाहिँ हामीले जान्नुपर्ने के छ भन्दाखेरि हामी परमेश्वरबाटको हौँ, हामी कनान मण्डलीका हौँ भन्ने कुरा मात्र होइन हो, हामी प्रोटेस्टेन्ट डिनोमिनेसनका हौँ भन्ने कुरा मात्र होइन, हामी साँचो परमेश्वरलाई पुज्ने मान्छे हौँ भन्ने खालको एउटा एउटा आधार मात्र होइन, तर हामीलाई साँचो गरी चाहिँ थाहा हुनुपर्छ कि हामी चाहिँ परमेश्वरबाटकै हौँ भन्ने कुराहरू एउटा व्यक्तिगत सम्बन्धको सम्बन्धमा चाहिँ बताएको कुरा चाहिँ देख्न सक्छौँ। किनकि जहिले पनि भिन्नता यो संसार जो दुष्टको वशमा परेको छ अनि हाम्रो उत्पत्ति पनि यही संसारमा भएको, अनि हामी पनि यो दुष्टताको बन्धनमा नै थियौँ। अनि भिन्नता यतिलाई राख्छ जब हामी यो परमेश्वरको अधीनतामा, यो परमेश्वरको नियन्त्रणमा हामी आएको हुन्छौँ, तब चाहिँ यो दुष्ट संसारबाट चाहिँ बल्ल हामी उन्मुक्त चाहिँ भएको स्थितिमा चाहिँ हामीले आफूलाई पाउन सक्छौँ। गलातीको किताब 1 अध्यायको 4 पदमा हामीले यो कुरालाई पढ्न सक्छौँ।
परमेश्वर हाम्रा पिताको इच्छाअनुसार यस वर्तमान दुष्ट संसारबाट हामीलाई छुटकारा दिनका लागि उहाँले आफै हाम्रा पापहरूका लागि दिइहाल्नुभयो।
यो वर्तमान अनि दुष्ट संसारबाट छुटाउनको लागि उहाँले हामीलाई दिइहाल्नुभयो। तर यहाँ कोही छ जसले चाहिँ अहिलेसम्म यो परमेश्वरमा चाहिँ आफ्नो जीवनलाई चाहिँ समर्पण गरेको छैन। कोही छ जसले चाहिँ प्रभु येशू ख्रीष्टसँग चाहिँ आफ्नो जीवनलाई चाहिँ जीवन दिएको छैन। उसको जीवनमा चाहिँ एउटा चाहिँ ठुलो समस्या छ, किनकि जब यो परमेश्वरको विपक्षमा खडा हुनु भनेको चाहिँ यो संसारको अधीनतामा हुनु भन्ने कुरा चाहिँ हामी स्पष्ट रूपमा देख्न सक्छौँ। तर समस्या कुरा के छ भन्दाखेरि चाहिँ मान्छेले चाहिँ म कतिसम्म खराबीमा छु भन्ने कुरा चाहिँ देख्दैन। जस्तै हामी बसेको हावालाई हामी कस्तो हावा छ भन्ने कुरा हामीले भन्न सक्दैनौँ। हो, माछाले चाहिँ अब माछाको सम्बन्धमा हेर्दाखेरि मलाई ठिकै थाहा छैन, तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ माछाले पनि चाहिँ पानी कस्तो छ भन्ने कुरा सायद उसले चाहिँ विचार गर्नु चाहिँ सक्दैन होला। अनि हामी पनि यो संसारमा चाहिँ रहेको कारणले गर्दाखेरि वास्तवमा यो संसार कस्तो छ भन्ने कुरा हामी आफैले चाहिँ देख्न सक्दैनौँ, किनकि बाइबलले बताउँदछ यो संसारको देवले चाहिँ यो संसारको जो शासक छ यसले चाहिँ वास्तविक कुरा चाहिँ कस्तो छ भन्ने कुरा हामीले थाहा नपाउन चाहिँ नसकौँ भनेर विश्वास नगर्नेहरूको मनको आँखाले चाहिँ अन्धो बनाएको छ भनेर पहिलो कोरिन्थी 4:4 यस प्रकारले बताएको छ। दोस्रो कोरिन्थी 4:4।
जसमा यस संसारको ईश्वरले विश्वास नगर्ने अथवा मनहरूलाई अन्ध पारेको छ, ख्रीष्टको महिमाको सुसमाचारको प्रति तिनीहरूमाथि नसन्तोष भएर ख्रीष्ट झैँ परमेश्वरका प्रति हुनुहुन्छ।
संसारमा यतिसम्म दुष्टता हुँदा हुँदै पनि उहाँ आखिरमा चाहिँ किन मान्छेले चाहिँ यो संसारको स्थितिलाई देख्दैन, तर संसारमा भइरहेको समस्यालाई चाहिँ के भन्छ भन्दाखेरि त्यो छिमेकी नराम्रो भएर होला, त्यो देश नराम्रो भएर होला, हाम्रो देशमा यो भएर होला, त्यो भएर होला भनेर भन्छ। तर वास्तवमा चाहिँ यो संसार कसको वशमा परेको छ र यतिसम्म दुष्टता भइरहेको छ भन्ने कुराको सम्बन्धमा चाहिँ अज्ञात रहेको हुन्छ। एउटा कसैलाई चाहिँ अन्यथा नलागोस्, म पहिले क्लास 9 पढ्दै गर्दाखेरि चाहिँ मैले चाहिँ एउटा चाहिँ फिल्म हेरेको थिएँ 1997 बनेको लाइफ is beautiful भन्ने एउटा चाहिँ होलोकस्ट सम्बन्धी चाहिँ मलाई चाहिँ अब होलोकस्टको सबै कथाहरू भनौँ पोइमहरू सबै चाहिँ मलाई चाहिँ मनपर्छ। भन्नु खोजेको के भन्दाखेरि जुन समयमा चाहिँ हिटलर अनि नाजीहरूले चाहिँ उनीहरूको समूहले यहुदीहरूलाई 60 लाख यहुदीलाई मार्यो, त्यति बेलाको समयमा चाहिँ जो चाहिँ उन्मुक्त भए उनीहरूले त्यो समयमा बताउँदाखेरिको कथा कहानीहरू चाहिँ मिलेर चाहिँ कतिवटा फिल्महरू बनेको छ, कतिवटा किताबहरू चाहिँ छापेको छ क्या। अनि त्यसमध्ये चाहिँ मलाई चाहिँ अब चाहिँ होलोकस्ट सम्बन्धी चाहिँ मलाई त्यो टपिकै मनपर्ने भएर चाहिँ म त्यस सम्बन्धी डकुमेन्ट्रीहरू कतिवटा मुभीहरू पनि हेर्थेँ अनि किताबहरू पनि चाहिँ राम्रो राम्रो छ कि। अनि लाइफ is beautiful भन्ने एउटा फिल्म थियो क्या, त्यसमा चाहिँ गुइडो भन्ने एउटा नाम गरेको चाहिँ एउटा चाहिँ केटा हुन्छ अनि ऊ चाहिँ यहुदी हुन्छ। अनि यहुदीहरूलाई चाहिँ अब यहुदीहरू त उनीहरू छरेर बसेको हुन्छ अनि यहुदीहरूमाथि चाहिँ दोस्रो विश्वयुद्ध सुरु भएर जो 1941देखि 45सम्म विशेष गरिकन यो तानाशाही व्यवहार जो यहुदीहरूप्रति भयो त्यो हुनुभन्दा अगाडिसम्म त उनीहरू स्वतन्त्र थिए। अनि त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि यो गुइडो भन्ने मान्छेले चाहिँ एउटा डोरा भन्ने स्त्रीलाई चाहिँ विवाह गर्छन् के, गैर यहुदीलाई, एउटा यहुदीले गैर यहुदीलाई विवाह गर्छ अनि उनीहरूको एउटा जसुवा भन्ने नाम गरेको चाहिँ छोरा जन्मिन्छ। अनि त्यही समयमा चाहिँ के हुन्छ भन्दाखेरि यहुदीहरूलाई चाहिँ अब जर्मनहरूले चाहिँ उनीहरूले चाहिँ कब्जा गर्न थाल्छ, सताउनु थाल्छ, उनीहरूलाई चाहिँ कन्सन्ट्रेसन क्याम्पमा एउटा सतावटको त्यो क्याम्पहरूमा चाहिँ राखेर चाहिँ मार्नु थाल्छ, कुट्नु थाल्छ। इतिहासले बताउँदाखेरि त खालि सङ्ख्यामा 60 लाख भन्छ, तर इतिहासमा नभएको त सङ्ख्या अझै कति यहुदीहरूलाई मार्यो। तर त्यहाँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो घटनामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उसको सानो छोरालाई चाहिँ छ नि उनीहरू साँच्चीकै पक्राउ परेको छ, उनीहरूलाई चाहिँ यहुदीहरूलाई चाहिँ एक दिन मार्ने हो, ए सरी उनीहरूलाई त्यो जर्मनहरूले एक दिन मार्नेवाला छन्, सताउँछन् उनीहरूले भन्ने कुरा थाहा नहोस् भनेर उसले चाहिँ आफ्नो छोरालाई चाहिँ सानैबाट चाहिँ हुर्काउँदै गर्दा हुर्काउँदै गर्दाखेरि चाहिँ उसले चाहिँ के भन्छ भन्दाखेरि, छोरा अब चाहिँ हामी चाहिँ एउटा गेमभित्र चाहिँ हामी चाहिँ छिरेको छौँ। अब यस्तो खालको गेम हो कि अब चाहिँ यिनीहरूले हामीलाई सताएको जस्तो गर्छ, कतिलाई मारेको जस्तो गर्छ, कतिलाई कुटेको जस्तो गर्छ, तर यति बेला चाहिँ तिमी रोएनौ भने अनि तिमी चाहिँ उनीहरूबाट चाहिँ लुक्दै लुक्दै बच्दै चाहिँ तिमीले आफ्नो ज्यानलाई बचायो भने एक दिन चाहिँ तिमीलाई चाहिँ ठुलो एउटा चाहिँ ट्याङ्क दिन्छ, एउटा चाहिँ ठुलो त्यो गाडीवाला चाहिँ तिमीलाई चाहिँ तोप दिन्छ इनाम स्वरूप भनेर चाहिँ छोरालाई चाहिँ त्यो भन्छ। तर उसले चाहिँ भनेको चाहिँ उसलाई चाहिँ खालि त्यो वास्तविक कुरा थाहा नहोस् भनेर मात्र भनेको हुन्छ नि। छोराले त्यो कुरा चाहिँ विश्वास गर्दै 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 चाहिँ ऊ चाहिँ हुर्किन्छ क्या। अनि ऊ चाहिँ हुर्किँदै गरेको हुन्छ। अनि एउटा समयमा त ऊ कतिचोटि लुक्दै गर्दाखेरि त एउटा समयमा चाहिँ यो गुइडो भन्नेलाई पनि चाहिँ त्यो अब नाजीहरूले चाहिँ मार्छ। अनि त्यो छोरा चाहिँ पछि आमासँग चाहिँ भेट हुन्छ। उसलाई चाहिँ थाहा हुँदैन मेरो बाउ मरेको छ भनेर पनि। अनि ऊ आमालाई भेट्नु जाँदै गर्दाखेरि चाहिँ एउटा ठुलो एउटा अमेरिकन ट्याङ्क देख्छ क्या। अनि यसो देख्दै गएर चाहिँ उसले त्यो ट्याङ्कलाई चाहिँ समाउँदै भन्छ, मेरो बाउले भनेको कुरा चाहिँ साँचो रहेछ, साँच्चीकै मैले चाहिँ अब चाहिँ प्राइज पाएछु, अब चाहिँ म चाहिँ बचेछु भनेर चाहिँ भनिरहेको हुन्छ। तर वास्तविकतादेखि चाहिँ अन्तिम समय पनि चाहिँ ऊ चाहिँ अल्मलेको हुन्छ क्या। अनि प्रियहरू, हामीले याद गर्नुपर्छ, हामी चर्चमा आएको छौँ तर परमेश्वरमा हाम्रो जीवन समर्पण गरेको छैनौँ भने चाहिँ हाम्रो स्थिति पनि यस्तै हुन्छ। हाम्रो जीवन चाहिँ दुष्टतामा चाहिँ बितिरहेको छ। हाम्रो जो संसारसँग चाहिँ हाम्रो जीवनलाई चाहिँ साटिरहेको छौँ, यो संसार चाहिँ एउटा दुष्टताको वशमा छ भन्ने कुरा थाहा नपाइकन चाहिँ शैतानले पनि चाहिँ हामीलाई चाहिँ भ्रमिक कुराहरू चाहिँ हाम्रो आँखा अगाडि राखिदिएर चाहिँ छ नि वास्तविकतादेखि चाहिँ लुकाइरहेको हुन्छ। तर यो परमेश्वर हुनुहुन्छ जसले चाहिँ साँचो गरेर हामीलाई हाम्रो त्यो मनको आँखाबाट, हाम्रो मनको त्यो अन्धोपन छ त्यसबाट चाहिँ मुक्त गरेर वास्तविक संसार कस्तो छ भन्ने कुरा चाहिँ उहाँलाई देखाइदिनुहुन्छ के। अनि यो कुरालाई हामीले जान्नुपर्छ। अनि त्यसले गर्दाखेरि चाहिँ जब एउटा मान्छेको आँखा खुल्छ अनि उसले चाहिँ देख्छ यो संसार चाहिँ कस्तो छ भन्ने कुरा, अनि उसले चाहिँ फेरि आँखाले देख्छ ऊ चाहिँ कस्तो छ भन्ने कुरा हो। अनि यो कुराको सम्बन्धमा चाहिँ हामीले जान्नुपर्छ। नत्र चाहिँ के हो भन्दाखेरि जबसम्म यो परमेश्वरको अधीनतामा आएको हुँदैनौँ, जबसम्म हामी यो संसारमा चाहिँ हामीले हाम्रो जीवनलाई व्यतीत गरिरहेको हुन्छौँ, बाइबलले बताउँदाखेरि चाहिँ हामी यो परमेश्वरको होइनौँ, तर हामी यो दुष्टको वशमा नै परिरहेको हुन्छौँ। संसार मात्र होइन कि हरेक प्राण पनि चाहिँ दुष्टले चाहिँ आफ्नो कैदमा राखिरहेको हुन्छ भन्ने कुरा बताएको देख्न चाहिँ सक्छौँ। यो कुरालाई हामी कहाँ पढ्छौँ भन्दाखेरि एफिसी 2 अध्यायको 3 पदमा।
जसको बीचमा हामी सबैले पनि शरीर र मनका लालसाहरू पुरा गर्दै बितेको समयमा आफ्नो शरीरका कुइच्छाहरूमा जीवन भयौँ र स्वभावले हामी पनि अरू जस्तै क्रोधका सन्तान थियौँ।
यहाँ चाहिँ नत्र चाहिँ के भनिरहेको छ भन्दाखेरि अघि हामीले पढेको खण्डमा चाहिँ हामी परमेश्वरका हौँ भनेर भन्नु खोजेको चाहिँ हामी परमेश्वरको सन्तान हौँ भनेको छ। तर यदि परमेश्वरको सन्तान होइन भने चाहिँ क्रोधको सन्तान हौ। अनि यहाँसम्म कि प्रभुले त यो समय यो हदसम्म नै गएर छ भने तिमीहरू चाहिँ आफ्नो बाबु शैतानबाटको हौ भनेर नि भन्नुभएको छ। यस कारणले गर्दाखेरि जसले आफ्नो जीवन प्रभु येशू ख्रीष्टमा समर्पण गरेको छैन, जसले आफ्नो जीवन परमेश्वरमा समर्पण गरेको छैन, जो चाहिँ परमेश्वरको छोरा अनि छोरी भएको छैन, ऊ चाहिँ छ नि त्यत्तिकै स्वतन्त्र छ भन्ने कुरा चाहिँ विचार नगर्दा हुन्छ। ऊ चाहिँ शैतानको वशमा परिरहेको छ, क्रोधको अधीनतामा चाहिँ ऊ चाहिँ परिरहेको छ। यो कुरालाई चाहिँ बुझ्नुपर्छ। त्यो भएर चाहिँ हामी घरिघरि भन्छौँ, चर्च आएर तपाईँलाई चर्चले बचाउने होइन, तर यो चर्च जसले निर्माण गर्नुभयो भन्नु खोजेको चारवटा पर्खाल भनेको होइन, यो रगतले किनेको मण्डली जो परमेश्वरले खडा गर्नुभयो, यो समुदायमा जब तपाईँले आफैलाई एउटा एक स्वरूप चाहिँ पाउनु हुँदैन नि, तबसम्म होइनौ भन्ने कुरा चाहिँ बताउँछ। यो कुरा कसरी हुन आयो भन्दाखेरि चाहिँ जुन समयमा चाहिँ यो परमेश्वरले चाहिँ भ्रष्ट संसारमा चाहिँ आफ्नो पुत्रलाई प्रभु येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो, उहाँले एउटा पापीको दर्जालाई लिएर चाहिँ उहाँले मृत्युलाई चाहिँ अपनाउनु भयो। पापी भएर होइन, तर जो तपाईँहरूमा एउटा पापीको दर्जा छ त्यसको मृत्युलाई चाहिँ उहाँले चाहिँ लिइदिनु भयो। अनि उहाँले आफ्नो जीवन दिँदाखेरि चाहिँ त्यो आधारमा चाहिँ त्यो दुष्ट संसारबाट चाहिँ उहाँले हामीलाई थुतेर चाहिँ उहाँले आफ्नो राज्यमा, उहाँले आफ्नो संसारमा उहाँले चाहिँ थुत्नु भएको छ भन्ने कुरा चाहिँ कलसी किताब 1 अध्यायको 12 पदले यहाँ बताएको हामी देख्न सक्छौँ। यहाँ कलसी किताबमा हो त।
र पितालाई धन्यवाद चढाओ, जसले हामीलाई ज्योतिमा पवित्रजनहरूको पैतृक सम्पत्तिका भागीदार हुनको निम्ति योग्य बनाउनुहुनेछ।
13 पद।
जसले हामीलाई अन्धकारको सामर्थ्यबाट छुटकारा दिनुभएको छ र आफ्ना प्रिय पुत्रको राज्यभित्र सार्नुभएको छ।
यो कुरा गर्नुभएको चाहिँ देख्न सक्छौँ। परमेश्वरले हामीलाई जो यो दुष्टको वशमा परेको संसारबाट चाहिँ छुटाएर, उहाँले यो दुष्टको राज्यबाट चाहिँ छुटाएर उहाँले आफ्नो रगतले किनेर, ख्रीष्टले आफ्नो रगत जो हाम्रो निम्ति चुकाउनु भएको त्यो रगतले किनेर हामीलाई दुष्टको राज्यबाट चाहिँ उहाँले आफ्नो प्रिय पुत्रको राज्यको अधीनतामा हामीलाई सार्नु भएको छ भन्ने कुरा देखाउँछ। यस कारणले गर्दाखेरि चाहिँ नि हामी परमेश्वरका हौँ भन्ने कुराले एउटा ठुलो मूल्य अनि मान्यता चाहिँ राख्ने गर्दछ। हो, यो कुराले चाहिँ केवल म उहाँलाई चिन्छु भन्ने कुरा होइन, तर परमेश्वरका हौँ भन्नाले चाहिँ उहाँले हामीसँग व्यक्तिगत रूपमा यो सम्बन्धलाई चाहिँ कसरी स्थापित गर्नुभएको भन्ने कुरा चाहिँ गरेको देख्न सक्छौँ। अनि हामीले जान्नुपर्ने कुरा चाहिँ यदि साँच्चै गरी चाहिँ हामी यो प्रभु येशू ख्रीष्टको रगतद्वारा चाहिँ हामी छुडाएको छैनौँ, एउटा नयाँ जन्मको हामीले अनुभव गरेको छैनौँ भने घरिघरि भन्दैछु हामी चाहिँ परमेश्वरको होइनौँ। अनि हामीले पढेअनुसार यदि हामी यो परमेश्वरको होइनौँ भने हामी कसको हुन सक्छ? त्यति बेला हामीले याद गर्नुपर्ने कोही परमेश्वरको आत्मापट्टिबाटको छैन, कोही परमेश्वरबाटको होइन भने चाहिँ ऊ चाहिँ दुष्टबाटको हो। यो कुरामा चाहिँ कुनै भिन्नता छैन, कुनै एउटा मिडल ग्राउन्ड नै चाहिँ यो संसारमा चाहिँ छैन। बिचमा उभिएर चाहिँ म यताको पनि होइन, म उताको पनि होइन, म चाहिँ बिचमा हो भनेर चाहिँ कुनै एउटा मिडल ग्राउन्ड, एउटा बिचको आधार चाहिँ हाम्रो लागि चाहिँ कतै पनि छैन। यदि हामी परमेश्वरका हौँ भने हामी दुष्टबाटको होइनौँ, यदि दुष्टबाटको हौँ भने परमेश्वरबाटको होइनौँ। तपाईँ कसको हुनुहुन्छ भन्ने कुराले चाहिँ एउटा चाहिँ ठुलो भिन्नता राख्छ। हाम्रो परिचय अनि हाम्रो पहिचान चाहिँ के छ? यदि ख्रीष्टसँग हामी जोडिएको छौँ, यदि यो परमेश्वर भन्दाखेरि चाहिँ हामी आफ्नो कोसिसले कहिले आफूलाई छुटाउन सक्ने खालको स्थितिमा थिएन, तर परमेश्वरले हामीलाई छुटाउनु भयो भन्ने खालको आधारले गर्दाखेरि चाहिँ जो हाम्रो विचार छ, जो हाम्रो जीवन छ, यी सबै कुराहरू पनि चाहिँ परमेश्वरको नै हुनुपर्दछ भन्ने कुराहरू गरेको देख्न सक्छौँ। अनि पाउलले यो कुरालाई बुझिसके पछाडि चाहिँ यहाँ गलाती किताब 2 अध्यायको 20 पदमा आएर भन्दाखेरि चाहिँ यो भन्छन् कि यो जीवन जो अगाडि चाहिँ दुष्टताको वशमा थियो, यो दुष्टको अधीनतामा थियो, परमेश्वरले आफ्नो पुत्रद्वारा चाहिँ उहाँले मलाई छुटाउनु भयो। त्यसले गर्दाखेरि चाहिँ जब यो परमेश्वरको पुत्रले यो जीवनलाई चाहिँ दुष्टको वशबाट चाहिँ छुटाएर चाहिँ उहाँले आफ्नो बनाउनु भएको छ भने चाहिँ अब यो जीवन चाहिँ अब चाहिँ परमेश्वरको, त्यस कारणले गर्दाखेरि यो जीवन जिइन्छ भने चाहिँ केवल परमेश्वरको निम्ति जिइन्छ भनेर यस प्रकारले बताएका छन्। गलाती 2 अध्यायको 20 पदलाई पढौँ त।
म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, तरै पनि म जिउँछु। त्यसो भए पनि म त होइन, तर ख्रीष्ट म भित्र जिउनुहुन्छ। अनि जुन जीवन म अहिले शरीरमा जिउँछु, त्यो चाहिँ म परमेश्वरका पुत्रमाथिको विश्वासद्वारा जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र आफैलाई मेरा निम्ति दिइहाल्नुभयो।
यहाँ पाउलले भन्दै गर्दाखेरि उनको जीवनशैली या त उनले जीवनको विषयमा चाहिँ आफ्नो कुन उनले चाहिँ कस्तो प्रकारले जीवन व्यतीत गर्दछन् भनेर भन्दै गर्दाखेरि परमेश्वरका पुत्र प्रभु येशू ख्रीष्टमाथिको विश्वासद्वारा चाहिँ म यो जीवन चाहिँ जिउँछु भनेर भनेको चाहिँ देख्न सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ नि हाम्रो लागि यो संसारमा उभिनको निम्ति चाहिँ बिचको आधार छैन। हामी यो हलमा हुन सक्छौँ, तर यदि यो परमेश्वरमा छैन भने चाहिँ अहिलेसम्म चाहिँ हामी चाहिँ दुष्टको राज्यमा छौँ भन्ने कुराको सम्बन्धमा स्पष्ट हुनुपर्छ। तर हामी यो परमेश्वरमा छौँ भने चाहिँ दुष्टको राज्यमा होइन, र हामी परमेश्वरको राज्यमा चाहिँ हामी सारेको छौँ भन्ने कुराले स्पष्ट राख्दछ। तर कतिचोटि चाहिँ मान्छेहरूले चाहिँ छ नि आफूले गरेको अभ्यासको कारणले गर्दाखेरि ऊ चर्च आउँदैछ, उसले बाइबल पढ्दैछ, उसले भजन गाउँदैछ, उसलाई यता र उताको कुराहरू थाहा छ भयो भन्दैमा चाहिँ छ नि कतिचोटि उसले चाहिँ आफूलाई चाहिँ भ्रममा पार्दो रहेछ। शैतानले पनि यो प्रकारले चाहिँ भ्रममा पार्दो रहेछ। यहुदीहरू पनि एउटा समयमा यस्तै थिए, जबकि उनीहरूको अगाडि परमेश्वर प्रकट हुनुभएको परमेश्वर, जो शरीरमा प्रकट हुनुभएको परमेश्वर प्रभु येशू ख्रीष्ट अगाडि हुनुहुन्छ, उहाँलाई चाहिँ इन्कार गरेर चाहिँ के भन्दैछन् भन्दाखेरि हामी परमेश्वरबाट हौँ भनेर उनीहरूले भनिरहेको छ। अनि कतिचोटि चाहिँ यस्तै खालको हुन्छ, जबकि हाम्रो जीवनले चाहिँ प्रभु येशू ख्रीष्टको वचनलाई, हाम्रो जीवनले चाहिँ प्रभु येशू ख्रीष्टको मार्गलाई, जब यो हाम्रो जीवनले चाहिँ प्रभु येशू ख्रीष्टलाई नै प्रतिकार गर्छ अनि हामी चाहिँ परमेश्वरबाटकै हौँ, हामी क्रिस्चियन हौँ भनेर भन्छौँ भने हामीले आफूले आफूलाई धोका दिइरहेको हुन्छ। यूहन्ना 8 अध्यायमा आएर यो कुरालाई हामी पढ्न पाउँछौँ। यहाँ हो त सुसमाचार यूहन्ना 8 अध्याय, 8 अध्यायको हामी कहाँ पढ्छौँ भने 41, 40 पद, यहाँ 39 पदबाट हामी पढौँ ल। 39बाट, यूहन्ना 8को 39बाट सर पढौँ त।
तिनीहरूले जवाफ दिएर उहाँलाई भने, अब्राहम हाम्रा पिता हुनुहुन्छ। येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू अब्राहमको सन्तान हुँदा त अब्राहमकै कामहरू गर्दथ्यौ, तर अब तिमीहरू त मलाई मार्न खोज्छौ, एकजना मानिसलाई जसले तिमीहरूलाई सत्य कुरा बताएका छन्, जुन चाहिँ मैले परमेश्वरबाट सुनेको छु, यो त अब्राहमले गरेन।
अब 41 पदमा अब हामीले ध्यानसँग यो कुरालाई विचार गर्छौँ ल। ल पढौँ त।
तिमीहरू आफ्ना पिताका कामहरू गर्दछौ। तब तिनीहरूले उहाँलाई भने, हामी व्यभिचारबाट जन्मेका होइनौँ, हाम्रा एउटै पिता हुनुहुन्छ, अर्थात् परमेश्वर।
अनि 42,
येशूले तिनीहरूलाई भन्नुभयो, परमेश्वर तिमीहरूका पिता हुनुभएको भए तिमीहरूले मलाई प्रेम गर्नुहुन्थ्यो, किनभने म परमेश्वरबाट निस्केर आएँ। म आफैबाट आएको होइन, तर उहाँले मलाई पठाउनुभयो।
यहाँ एकैछिन हामी रोकिन्छौँ। यहाँ के भइरहेको छ भन्दाखेरि यहुदीहरूको बिचमा प्रभु येशू ख्रीष्ट उहाँ चाहिँ उपस्थित हुनुभएको छ। अब प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भने उहाँ शरीरमा प्रकट हुनुभएको परमेश्वर हुनुहुन्छ। अब उहाँ चाहिँ उपस्थित भइरहनु भएको छ। अनि यहुदीहरूले चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ हामी परमेश्वर पिताबाट हौँ भनेर भन्दैछन्। प्रभुले के भन्नुहुन्छ, तिमीहरू साँच्चीकै परमेश्वरबाट के हौ त? यदि तिमीहरू परमेश्वरबाटको हौ भने म त शरीरमा प्रकट भएको परमेश्वर, तिमीहरूले मलाई प्रेम गर्थ्यौ त। जबकि तिमीहरूको हृदयमा मेरो निम्ति कुनै एउटा ठाउँ नै छैन, जबकि तिमीहरूको जीवनमा मेरो लागि कुनै ठाउँ छैन, तब तिमीहरू कसरी चाहिँ तिमीहरू परमेश्वरको हौ भनेर भन्छ। अनि हामीले पनि कतिचोटि यसै प्रकारले धोका दिएको हुनसक्छ, जबकि प्रभु येशू ख्रीष्टले हाम्रो जीवनमा कुनै प्रवेश पाउनु भएको हुँदैन, जबकि यो प्रभु येशू ख्रीष्टले यो जीवनमा कुनै ठाउँ पाउनु भएको हुँदैन, यो जीवनबाट कुनै प्रकारको प्रेम पाउनु भएको हुँदैन भने चाहिँ कसरी चाहिँ कुन आधारमा हामी परमेश्वरको हौ भनेर भने यो चाहिँ यहुदीहरूले आफूलाई भ्रममा थुनेको आधार जस्तै हो। अनि प्रभुले भन्नुहुन्छ, वास्तवमा तिमीहरू चाहिँ कसको हो? म तिमीहरूलाई भन्दछु, तिमीहरू आफ्नो पिता शैतानबाट हो, तिमीहरू चाहिँ परमेश्वरबाटको होइन भनेर भन्नुभएको छ। यहाँ पढ्छौँ ल हामी, यहाँ कहाँ भन्नु 43 पदलाई हामी 44 पदलाई पढौँ त।
तिमीहरू किन मेरो कुरा बुझ्दैनौ? किनभने तिमीहरू मेरो वचन सुन्न सक्दैनौ। तिमीहरू आफ्ना पिता शैतानबाट हौ अनि आफ्नै पिताका कुइच्छाहरू पुरा गर्न चाहन्छौ। त्यो सुरुदेखि नै हत्यारा थियो अनि सत्यमा हिँड्दैन, किनकि त्यसमा सत्य छँदै थिएन। जब त्यसले झुट बोल्दछ तब त्यो आफ्नै तर्फबाट बोल्दछ, किनकि त्यो झुट हो र झुटको पिता हो।
अनि 47 पद,
जो परमेश्वरबाटको हो उसले परमेश्वरका वचनहरू सुन्छ। यसै कारण तिमीहरू सुन्दैनौ, किनभने तिमीहरू परमेश्वरबाटका होइनौ।
यो वचनको आधारमा जो हामी यहाँ उपस्थित छौँ, जसले हामीले वचन सुनिरहेको छौँ, हामीले पनि आफूलाई जाँच्न सक्छौँ। किनकि यी यहुदीहरू हामीले कस्तो प्रकारले चाहिँ हामीले चाहिँ धार्मिक ठान्छौँ, यहुदीहरूको धार्मिकताको सम्बन्धमा बताउँदाखेरि इतिहासले यस्तो प्रकारले बताउँछ कि दशौंश, भेटीहरू सबै कुराहरू चाहिँ धार्मिक अभ्यासमा उनीहरू यतिसम्म थियो। उदाहरणको लागि चाहिँ दशौंश उनीहरूले कसरी ल्याउँथ्यो भन्ने खालको म तपाईँहरूलाई भन्छु। यदि उनीहरूको घरको आँगनमा है, घरको आँगनमा कोही बेला अब हुन्छ नि, अब टमाटरहरू किचनमा काटेर फुत्ता फाल्दाखेरि त्यो टमाटरको दानाले गर्दाखेरि टमाटरको बिउहरू चाहिँ उम्रिन थाल्छ। अनि त्यसरी चाहिँ झुकेर यदि उनीहरूको आँगनमा चाहिँ त्यहाँ सुप, जिरा, धनियाँको बोटहरू उम्रिन थाल्यो भने चाहिँ उनीहरू ढोका बाहिर कुद्दै गएर चाहिँ गन्नु थाल्थे, 1 2 3 4 गर्दै उनीहरूले गन्थ्यो। 10वटामा चाहिँ एउटा चाहिँ परमेश्वरको भनेर यतिसम्म उनीहरूले चाहिँ आफूलाई चाहिँ धर्मी ठान्थे क्या। तर यिनीहरूलाई चाहिँ परमेश्वरले भन्नुहुन्छ, यिनीहरूलाई चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, तिमीहरू परमेश्वरको हो भनेर भन्छौ, तिमीहरू होइन। तर म भन्दछु तिमीहरूलाई, तिमीहरू आफ्नो बाबु शैतानबाट हो भनेर भन्नुहुन्छ। किन भन्दाखेरि उहाँले भन्नुहुन्छ, तिमीहरूको हृदयमा चाहिँ यो परमेश्वरको निम्ति कुनै ठाउँ छैन, तिमीहरूको हृदयमा यो परमेश्वरको वचनको निम्ति कुनै ठाउँ छैन, तिमीहरूको हृदयमा यो परमेश्वरको निम्ति कुनै प्रेम नै चाहिँ छैन भने तिमीहरू चाहिँ परमेश्वरबाटको होइन। यदि हौ त हुन्थ्यो भनेर चाहिँ प्रभुले भन्नुभएको कुरा देख्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ नि तपाईँसँग बाइबल छ भन्दैमा तपाईँलाई उत्पत्ति कहाँ छ, प्रकाश कहाँ छ, मत्ती कहाँ छ, मलाकी कहाँ छ थाहा छ भन्दैमा तपाईँलाई कसैले एउटा क्रिस्चियन फ्यामिलीमा तपाईँ जन्मिनु भएको छ भन्दैमा, तपाईँ चर्चमा आउनु भएको छ भन्दैमा तपाईँ परमेश्वरबाटको हुनुहुन्छ भन्ने कुराको कुनै आधार छैन। र हामीले आफैले आफूलाई जाँच्नुपर्छ। कुनै जीवन यस्तो प्रकारले पापमा व्यतीत भइरहेको छ तर परमेश्वरलाई पूर्ण रूपमा प्रतिकार गरिरहेको छ भने चाहिँ परमेश्वरबाटको होइन। र यो कुरा भन्दै गर्दाखेरि चाहिँ हामीले भिन्नता फेरि अर्को पनि राख्नुपर्छ कि एकजना व्यक्तिको सम्बन्धमा बाइबलले बताउँछ, उसले आफ्नो बुबाबाट चाहिँ टाढिन्छ, अलगिन्छ, संसारमा उसले विलासी जीवन बिताउँछ। अनि त्यस पछाडि संसारमा उसले भएभरको चाहिँ उसले विलासी जीवनलाई चाहिँ बिताउने कोसिस गर्छ, उसले भएभरको अधर्म र दुष्टतालाई चाहिँ उसले अभ्यास गर्ने कोसिस गर्छ। तर एउटा समय आएर चाहिँ उसको चाहिँ चेत खुल्छ अनि उसले चाहिँ के भन्छ भन्दाखेरि म मेरो पिता कहाँ जान्छु, किनकि यो संसारमा मलाई कहिले पनि चैन दिनु सक्दैन भनेर यस प्रकारले बताएको छ। यूहन्ना यसरी लुका 15 अध्यायमा आउँछ। लुका किताब 15 अध्याय, 15 अध्यायको 17 पद अनि 18 पद।
जब त्यो होसमा आयो तब त्यसले भन्यो, मेरा पिताका कति व्यापारदार नोकरहरूले उठ्रो पाक्रो हुने गरी रोटी पाउँछन्, तर म चाहिँ भोकले नाश भइरहेको छु। म उठेर मेरा पिता कहाँ जानेछु र उहाँलाई भन्नेछु, पिताजी, मैले स्वर्गको विरुद्ध र तपाईँको दृष्टिमा पाप गरेको छु।
यहाँ हामीले यो कुरा देख्न सक्छौँ, एउटा छोरा आफ्नो पिताबाट चाहिँ अलग भइरहेको छ, तर जब उसको चाहिँ होस खुल्छ, म कसको हुँ भन्ने कुरा जब चाहिँ उसको चाहिँ होस खुल्छ अनि त्यति बेला चाहिँ उसले चाहिँ भन्दैछ म चाहिँ फर्केर जानेछु, म चाहिँ मेरो पिताका चाहिँ फर्केर जानेछु। कोही हुनुहुन्छ जसले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुभयो, जसले बप्तिस्मा पनि लिनुभयो, तपाईँले यो अनुग्रहको स्वादलाई पनि चाख्नुभयो, तर तपाईँले वर्तमान समय चाहिँ संसारसँग चाहिँ आफ्नो जीवनलाई चाहिँ साटेर व्यतीत गर्नुभएको छ भने तपाईँले स्मरण गर्नुहोस् तपाईँ कसको हुनुहुन्छ, तपाईँको आत्मालाई कसले चाहिँ दाम तिर्नु चाहिँ छुटाउनु भएको छ, यो कुरालाई स्मरण गर्नुहोस्। अनि यो चाहिँ परमेश्वरलाई चाहिँ फर्कने समय हो। हामी कसको हौँ भन्ने कुरा चाहिँ यो कुरालाई चाहिँ याद गर्नुपर्ने हुँदछ। यस कारणले गर्दाखेरि चाहिँ नि हामीले पनि जान्नुपर्छ। जब हामीले जान्दैनौँ भने चाहिँ के हुन्छ भन्दाखेरि संसारका मान्छेले म एउटा क्रिस्चियन जस्तै हो भनेर भन्छ, अनि एउटा क्रिस्चियनले पनि चाहिँ संसारमा ममा कुनै प्रकारको भिन्नता छैन भनेर चाहिँ भन्छ क्या। त्यो पदलाई पढ्छौँ अनि हामी अन्त्य गर्छौँ है। पहिलो यूहन्ना 5 अध्यायको 19 पदलाई हामी सबैजना मिलेर पढ्छौँ अनि हामी नपढौँ मात्र र हामीले जाँचौँ कुन चाहिँ हाम्रो आधार चाहिँ कहाँ छ, तपाईँ परमेश्वरको हुनुहुन्छ या त हुनुहुन्न, यो कुरालाई चाहिँ जाँच्नुहोस्। यदि परमेश्वरको हुनुहुन्न भने चाहिँ याद गर्नुहोस्, परमेश्वरले चाहिँ यो संसारलाई चाहिँ न्याय गर्नुहुँदाखेरि यो संसारसँगै चाहिँ तपाईँ चाहिँ दोषी ठहराउनु नपरोस्। परमेश्वरले चाहिँ बचाउनको निम्ति तयार हुनुहुन्छ। अनि अर्को व्यक्ति फेरि तपाईँहरू जो हुनुहुन्छ जसले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुभयो तर विलासिताको कारणले गर्दाखेरि यो परमेश्वरदेखि टाढा जानुभएको छ भने परमेश्वरले फेरि पनि तपाईँलाई चाहिँ बोलाइरहनु भएको छ। अनि यो आधारमा हामीले चाहिँ आफूलाई चाहिँ जाँच्छौँ ल। अनि यही आधारमा चाहिँ हामीले पनि हामी कस्तो हौँ भनेर चाहिँ एउटा संसारमा जीवन व्यतीत गर्दाखेरि प्रभुले सोही प्रकारले यो जीवनलाई व्यतीत गर्ने मौका दिनुभएको छ। पहिलो यूहन्ना 5:19 पद हामी सबैजना मिलेर पढौँ, सुरु गरौँ। हामी जान्दछौँ परमेश्वरबाटको सारा संसार त्यस दुष्टको वशमा परेको छ। हामी जान्दछौँ, के तपाईँहरू जान्नुहुँदछ? हामीले आफैले आफूलाई चाहिँ भन्नुपर्दछ के म परमेश्वरको हुँ भनेर। तपाईँलाई चाहिँ अर्को व्यक्तिले तिमी परमेश्वरको हौ भन्ने कुराले चाहिँ तपाईँ परमेश्वरको हुनुहुन्छ भन्ने कुरा होइन, तपाईँ त्यो हृदयले भन्नुपर्छ तपाईँ परमेश्वरको हो भन्ने कुरा। अनि हामीले चाहिँ जान्नुपर्दछ यो संसार चाहिँ दुष्टको वशमा छ अनि हामी परमेश्वरको हौँ। हुन्छ, सबैलाई जय मसीह।
नदी किनारमा रोपिएको बोट जस्तै बनाउने तिमीलाई प्रभुको